बाँकेको बैजनाथ गाउँपालिका वडा नम्बर 3 मा निशुल्क आँखा जाँच शिविर सञ्चालन गरिएको छ। नेपाल नेत्रज्योति सङ्घ र बैजनाथ गाउँपालिका वडा नम्बर 3 को संयुक्त आयोजनामा निशुल्क आँखा जाँच शिविर सञ्चालन गरिएको हो। उक्त शिविरमा आएका आँखाका बिरामीहरूलाई निशुल्क औषधि समेत वितरण गरिएको छ। आँखा जाँच शिविरमा आएका आँखाका बिरामीहरूमा देखिएको मोतीबिन्दुको निशुल्क अपरेसन गर्ने समेत आयोजक संस्थाले जनाएको छ। आर्थिक अभावका कारण उपचार गर्न नसक्ने व्यक्तिहरूलाई यस आँखा जाँच शिविरबाट सेवा दिने उद्देश्यले शिविरको आयोजना गरिएको हो। शिविरमा 410 जनाको आँखा चेक जाँच गरिएको छ, जसमध्ये 84 जनाको मोतीबिन्दु अपरेसन गर्नका लागि छनौट गरिएको हो। 84 जनाको मोतीबिन्दु अपरेसन निशुल्क रूपमा फतेवाल आँखा अस्पताल फुलटेक्रामा गरिने आयोजक संस्थाले जनाएको छ।
यो मोतीबिन्दु भनेको उमेरले लाग्ने, बुढ्यौलीले लाग्ने आँखाको रोग हो। यसमा आँखाको अपरेसन गरिसकेपछि फेरि लेन्स राखिन्छ। यो लेन्स राखेपछि फेरि मान्छेले पुनः दृष्टि पाउन सक्छन् र यसले गर्दाखेरि मान्छेको आर्थिक अवस्था पनि राम्रो हुन्छ र सामाजिक तौरले पनि उनीहरूले सामाजिक कुराहरूमा भेटघाट गर्ने, कुराकानी गर्ने र बुढ्यौलीमा पनि आफ्नो समय राम्रो गर्न सक्छन्।
डिल प्रकाश गौतम, नेपाल टेलिभिजन, कोहलपुर।